नमस्कार सबैमा। म राहुकाल बेलाको बारेमा अलिकति पुनः चर्चा गर्दैछु। राहुकाल बेला भन्ने पनि हाम्रो ज्योतिषशास्त्रमा एउटा मुहूर्त हुन्छ, त्यो बारका आधारले आउँछ। बार आइतबारदेखि शनिबारसम्म क्रमैले हुन्छन् तापनि राहुकाल बेला त्यो त्यसरी नआएर, मेसेजसित नआएर अर्को तरिकाले आउँछ। म त्यसलाई केही भन्न गइरहेको छु। तर हुन त बार त तलमाथि पर्दैन। जस्तो सोमबारको बिहान करिब 1.5 घन्टा दिन गएपछि राहुकाल बेला आउँछ भने सूर्यबारको आइतबारको बेलुकी राहुकाल बेला आउँछ। त्यस्तै प्रकारले यहाँ लेखिएको छ, शनिबारको 9 बजे आउँछ भने शुक्रबारको 10 बजे 30 मिनटदेखि आउँछ। बुधबारको 12 बजेदेखि आउँछ भने गुरुबारको 1 बजे 30 मिनटदेखि आउँछ। मङ्गलबारको 3 बजेदेखि आउँछ भनेदेखि रविबारको 3 बजे र 4 बजेर 30 मिनटदेखि राहुकाल बेला आउँछ। राहुकाल बेला भनेको कस्तो भनेदेखि शुभ काम बिगार्नेवाला हो। राहु भनेको सिमिका दानवीको छोरा राहु ग्रह बनेको छ। त्यो प्रसङ्ग बेग्लै छ। पहिला 7 बार थिए, 7 ग्रह थिए, पछि राहु थपिएर बारलाई दूषित गरेको छ। त्यो आकाशमा छाया ग्रहको रूपमा रहन्छ। त्यसले हाम्रो यी 7 बारमा कुनै बार कति बेला, कुनै बार कति बेला उसले देख्दछ, दृष्टि दिन्छ छाया ग्रहले, र देखेको बेलामा काल बेला भनिन्छ। राहुकाल बेला त्यही नै हो। राहुकाल बेला भनेको शुभ काम बिगार्ने, शुभ काम गर्न रोक्ने। रोक्नु त के रोक्नु छ र, रोक्दैन, तर त्यो बेलामा गरिएको शुभ काम हानिप्रद, नोक्सानप्रद हुन्छ, नोक्सान हुन्छ। त्यस कारणले शुभ बेलामा काम गर्नलाई राहुकाल बेला तर्काउनु पर्ने हुन्छ। जस्तो गृह आरम्भ, गृह प्रवेश, त्यसपछि यात्रा आदि विभिन्न काम, कुनै चाहिँ गाडीहरू खरिद्ने किन्ने कुराहरू भए, दुकान थाप्ने कुरा भए, अब कोही मैत्री गर्ने मित लगाउने मुहूर्त हुन्छन्, कोही केही हुन्छन्, धेरै किसिमका मुहूर्त हुन्छन्। अब विवाह व्रतबन्धका लग्न नै भए, यस्ता धेरै कुराहरू राहुकालले दूषित गर्छ। तसर्थ त्यो समय करिब प्रत्येक शनिबार, प्रत्येक बारमा करिब 1.5 घन्टा, अब मध्यमानले 1.5 घन्टा नै हो, 90 मिनट। तर धेरै लामा दिन छन् भने त्यो अलि धेरै 1.5 घन्टा पनि अझ धेरै हुन्छ, 1.5 घन्टाभन्दा बढी समय रहन्छ भने छोटा दिन जस्तो मङ्सिर पुसका माघ फाउनका दिन, माघसम्मका दिन छोटा दिन हुन्छन्, यिनमा चाहिँ 1.5 घन्टा पुरा हुन्न। यो कसरी आउँछ भनेदेखि हिसाबले आउने हो, गणितले आउँछ। गणित कसरी गर्नुपर्छ भन्दाखेरि दिनमानलाई 8ले भाग गर्ने। सर्वप्रथम दिनमानलाई दिनमान घन्टा कति छ अथवा दिनमान घडी कति छ 8ले भाग गर्ने। दिनमान घन्टालाई 8ले भाग गरिसकेपछि आएको एक बेला हो। त्यो बेला पहिलो बेलामा कुनै दिन पनि कुनै बारको पनि बिहान राहुकाल बेला आउँदैन। सबभन्दा सोमबारको दिन बिहान आउँछ, त्यो पनि पहिलो बेलामा आउँदैन। 6 बजे सूर्योदय हुन्छ भनेदेखि 7:30 बजेदेखि बल्ल राहुकाल बेला आउँछ मोटामोटी। तर त्यो पनि चाहिँ 15ले भाग ल्याएको, 8ले भाग ल्याएको भागफल एक भागलाई एक समय भनिन्छ। जस्तो 8ले भाग गर्दाखेरि, दिनमानलाई 8ले भाग गर्दाखेरि अब 95 मिनट अथवा 1 घन्टा 35 मिनट पनि आउन सक्छ, 1 घन्टा 25 मिनट पनि आउन सक्छ। छोटा दिनमा 1 घन्टा 25 मिनट 20 मिनट पनि आउला, लामा दिनमा 1 घन्टा 35 मिनट 40 मिनट पनि हुनसक्छ। त्यो हिसाबको कुरा हो। मध्यमानले 1.5 घन्टा हो। मध्य दिनमान 30 घडीका भएको बेलामा त्यस्तो हुन्छ। राहुकाल बेलामा शुभ कर्म गर्नुहुन्न भन्ने कुरा भनिहालेँ। तसर्थ मैले उठेर देखाउँछु। अब सोमबार मध्यमानले सोमबार 7:30 देखि 9 बजेसम्म राहुकाल बेला हुन्छ। शनिबार, अब शनिबार आयो, सोमबारबाट एकैचोटि शनिबारको दिन 9 बजेबाट 10:30 राहुकाल बेला हुन्छ। शुक्रबार 10:30बाट 12 बजेसम्म राहुकाल बेला हुन्छ। बुधबार 12 बजेबाट 1:30 हुन्छ। बिहिबार 1:30बाट 3 बजेसम्म राहुकाल बेला। मङ्गलबार 3 बजेरबाट चाहिँ राहुकाल बेला लागेको 4:30 रहन्छ। आइतबार 4:30 लागेको 6 बजेसम्म रहन्छ। यसरी चाहिँ बेलाका क्रमैले जाँदाखेरि यसरी आउँछ भनेदेखि बारका क्रमले जाँदाखेरि आइतबारको दिन छ भने आइतबारको दिन राहुकाल बेला बेलुकीको 4:30बाट सुरु हुन्छ र सायं सन्ध्याको 6 बजेसम्म रहन्छ। मोटामोटी यो मोटामोटी भनेपछि मैले मुख्य चाहिँ अझ हिसाब गर्नुपर्छ। हिसाब गर्ने मैले अर्को भागमा हिसाब गरेर देखाउनेछु। यो चाहिँ दिनमान रातिमान बराबर भएको, लामा छोटा दिन नभएका दिन बराबरका दिनलाई मात्रै यो मिल्छ। सोमबार 7:30मा राहुकाल बेला भएर 9 बजीसम्म रहन्छ। मङ्गलबार 3 बजेबाट सुरु हुन्छ, 4:30 रहन्छ। बुधबार 12 बजेबाट सुरु हुन्छ, 1:30 रहन्छ। गुरुबार बिहिबारमा चाहिँ 1:30 लाउँछ, त्यसपछि 3 बजीसम्म रहन्छ। शुक्रबार 10:30 सुरु हुन्छ, 12 बजीसम्म रहन्छ। शनिबार बिहान 9 बजेबाट सुरु हुन्छ, 10:30 रहन्छ। यसरी राहुकाल बेला मैले मोटामोटी भने यो राहुकाल बेलाले शुभ काममा बिगार्ने हुन्छ। हस् त, धन्यवाद।